यो इन्ट्रेस्ट रेट घटेको अहिले?
हजुर। फिक्स्ड इन्ट्रेस्ट रेट, होम लोनको फिक्स्ड इन्ट्रेस्ट रेट चाहिँ केही ब्याङ्कहरूले घटाइसकेका छन्, घटाउने क्रम पनि जारी छ। तर रिजर्भ ब्याङ्कले क्यास रेट घटाउने कुरा चाहिँ उनीहरूको मिटिङ यो महिनाको 18 तारिक, फेब्रुअरीको 18 तारिक छ, 2-3 बजे मात्रै उनीहरूको माइनर प्रेजेन्ट हुन्छ। त्यतिखेर चाहिँ बल्ल क्यास रेटको डिसिजन हुन्छ र त्यसको पछाडि चाहिँ बल्ल कमर्सियल ब्याङ्कहरू, न्याब, कमनवेल्थ ब्याङ्क जस्ता ब्याङ्कहरूले उनीहरूको होम लोनको इन्ट्रेस्ट रेट यति घटाउँदैछौँ यो डेटबाट भनेर पब्लिस गर्छन्। यो कन्फ्युजन चाहिँ मेन गरी सोसियल मिडियाहरूमा, अरू अल फर्म अफ मिडियामा चाहिँ होम लोनको इन्ट्रेस्ट रेट घट्दैछ भनेर आएको भएर मान्छेहरूको बिचमा भएको पाउँछु म। हेर्दाखेरि त्यस्तो देखिन्छ तर घटिसकेको चाहिँ छैन। अब धेरैजनाले यसमा सोध्ने क्वेसन चाहिँ के हुन्छ भने दुईवटा, एउटा हाम्रो होम लोनको इन्ट्रेस्ट रेट अटोमेटिक घट्छ भनेर सोध्नुहुन्छ। त्यो चाहिँ यदि हजुरको लोन भेरिएबल छ भने चाहिँ अटोमेटिक घट्छ, फिक्स छ भने चाहिँ फिक्स टर्मको पछाडि मात्रै यो कुरा एप्लिकेबल हुन्छ। र अर्को सेकेन्ड क्वेसन चाहिँ मेरो रिपेमेन्ट कतिले घट्छ भन्ने हुन्छ। यसमा चाहिँ हजुरको लोन यदि 500,000 छ र 30 वर्षको टर्म छ भने चाहिँ करिब $84 अथवा हरेक 100,000 बराबर $16 चाहिँ पर मन्थ रिपेमेन्ट गर्छ यदि 0.25% होम लोनको इन्ट्रेस्ट रेट घट्यो भने।